सिक्किमका सम्पूर्ण बाबा आमा दाजुभाइ दिदीबहिनीहरूमा म योगेश खतिवडाको तर्फबाट मनबाट हृदयबाट न्यानो न्यानो अभिवादन नमस्कार टक्र्याउन चाहन्छु र आशा गर्छु सम्पूर्ण सिक्किमे नागरिकजनहरूमा सबैजना सकुशल सुस्वास्थ्य हुनुहुन्छ भन्ने म आशा साँच्दछु। दर्शकवृन्द, आज केही समय बादमा तपाईहरु माझमा उपस्थित भएको छु। धेरै नै अस्वस्थ भएर है, आजकल अहिले यो रुगामार्गी खोकी ज्वरो धेरै नै भाइरल बनेर गएको छ र प्राय प्राय क्षेत्रहरूमा यसलाई धेरै नागरिकहरूलाई बिस्तरामा सुताएको छ र सबैजना होसियारी रहने, सुस्वास्थ्य रहने, समयमा उपचार को लागि म अग्रिम। दर्शकवृन्द, आज केही समय बादमा तपाईहरु माझमा उपस्थित छु, तर आज भने अलिकति नेटवर्कको अलिकति समस्या यहाँ हामी माझमा देख्न आएको छ। दर्शकवृन्द, सर्वप्रथम आज मेरो धेरैवटा विषयवस्तुहरू समेटेर लिएर उपस्थित छु तपाईहरु माझमा र मेरो कुराहरूलाई मेरो आफ्नो निजी विचार आज तपाईहरु माझमा म पस्किने सोचेको छु र अति नै गम्भीर विषयहरू पनि तपाईहरु माझमा म पस्किने आज जमर्को कसेको छु र मेरो विषयहरूलाई राख्नुभन्दा अगाडि म केही कुछ तपाईहरु माझमा म मेरो अभिव्यक्ति राख्न चाहन्छु। र विशेष गरी म के भन्न चाहेँ भने, जब देखावटी र बनावटीको रङ्गीन रङ्गमञ्च सजाइन्छ यहाँ, भोलि त्यही मञ्चमा सत्यले पर्दा उठाइदिन्छ त्यहाँ। झुटका तालीमा रमाउनेहरू, झुटका तालीमा रमाउनेहरू क्षणभर चम्किएलान्, तर समयले उनीहरूलाई असली अनुहार देखाइदिन्छ। अन्ततः हाँसोको पात्र बन्छन् आफ्नै अभिनयमा डुबेर। अन्ततः हाँसोको पात्र बन्छन् आफ्नै अभिनयमा डुबेर। रङ्गीन दृश्य झल्किने त्यो रङ्गमञ्च आफै व्यङ्ग्य बनेर, रङ्गीन दृश्य झल्किने त्यो रङ्गमञ्च आफै व्यङ्ग्य बनेर। दर्शक महानुभाव, यो केवल अभिव्यक्ति मात्र होइन, यसमा धेरैवटा कुराहरू लुकिएका छन्। तपाईले यसमा चिन्तन मनन गर्नुहुनेछ भन्ने आशा साँचेको छु र हजुरलाई एउटा संस्कृतको श्लोक म यहाँनिर सुनाउन लागिरहेको छु। र यो संस्कृतको श्लोकले के बताउँछ भन्दाखेरि है, हाम्रो राजनीति गर्नेहरूको लागि बहुतै बहुतै महत्त्वपूर्ण श्लोक हो यो। संस्कृतमा आधारित छ र यसको धेरैजनाले बखान गरेका हुन्, धेरैजनाले यस विषयमा यसलाई व्याख्या गरेका हुन्, यसको परिभाषा गरेका छन् र म पनि यो श्लोकलाई तपाईहरु माझमा म पस्किन चाहन्छु। र यसलाई अत्यन्तम क्रूरता लोभम, अत्यन्तम क्रूरता लोभम प्रजा पीडनमेव च। राम्रो सुन्नु होला है। अत्यन्तम क्रूरता लोभम प्रजा पीडनमेव च, एते दोषा नृपस्यासु राज्य नाशाय नरपते। एते दोषा नृपस्यासु राज्य नाशाय नरपते। यसको मिनिङ निकै लामो छ, निकै व्याख्या गर्नुपर्ने हुन्छ। अहिले मैले संस्कृतको मात्रै राखेँ र कतिपय महानुभावहरूले यसको अर्थ लगाउनु हुनेछ भन्ने म आशा साँचेको छु र आवश्यकता परेको दिन यसलाई म मेरो तर्फबाट म व्याख्या गर्नेछु तपाईहरुलाई। र तपाईहरुलाई म अगाडिको विषयमा म ध्यान आकर्षण गर्न चाहन्छु। राज्य केन्द्रसँग मिल्नु, केन्द्रसँग हात मिलाउनु, केन्द्रसँग जोडी बाँध्नु, गठबन्धन गर्नु है राम्रो कुरा हो। तर यसमा पनि के छ भने नि, तलबाट आएका नेताहरूसँग राज्यको दुःख नसाटेर है उत्सव र स्वागतमा मात्रै है ठिक्क पारिन्छ, कर्तव्य मात्र देखाइन्छ है, आएका गेस्टको स्वागत गर्ने कर्तव्य मात्र निभाइन्छ। अनि साह्रो गाह्रो दुःख आपतको कुरा उहाँहरूलाई राखिँदैन है, उहाँहरूलाई बताइँदैन, बाहिर झल्याक मिलिक देखाइने काम मात्रै गरिन्छ। अनि यो भयो। अर्को कुरा कस्तो भने राज्यमा देशमा नेताहरूले है, देश चलाउने व्यक्तित्वहरूले, देशलाई सञ्चालन गर्ने बागडोर लिने नेताहरूको चाहिँ सबैभन्दा ठुलो कर्तव्य के बन्छ भने आपद विपदको लागि सञ्चय गरेर है बचत गर्नु एउटा ठुलो एउटा महत्त्वपूर्ण दायित्व हो यो क्या। अरू विकास गर्ने, कुनै के गर्ने, भाषण गर्ने त्यो आफ्नो जग्गामा छ, तर नेतृत्वको भार पदभार सम्हालेपछि उसको सबैभन्दा ठुलो जिम्मेवारी के हुन्छ भने देशमा राज्यमा कुनै दिन आपद विपद आएको खण्डमा त्यसको लागि बचतको कार्यक्रम र प्रोग्राम बहुत अनिवार्य बन्छ। त्यहाँबाट उसले त्यो उसबाट बुझिन्छ, बुझ्छौँ कि नेता कस्तो खालको छ भन्ने कुरो यहाँबाट बुझ्छौँ हामी होइन। यो कुरा बुझ्नुपर्ने र बचतको केन्द्रबिन्दु पनि एउटा कुशल नेतृत्वको परिचय हो है। यो मैले तपाईँलाई राखेँ, बुझ्नुहोला यो कुराहरू है। र खालि हतार हतारमा आपत्ति देखाउनु है, हतार हतारमा नसोचिकन कसैलाई सरसल्लाह नगरिकन आफ्नो बयान राख्नु र है यो कुराहरू चाहिँ असल नेतृत्वको असल परिचय हुन सक्दैन जस्तो मलाई लाग्छ है। तपाईँहरूलाई मैले यो कुरा राखेँ। र अर्को कुरा म के भन्न चाहन्छु भने म आफ्नो विषयवस्तुमा आउन चाहन्छु। मलाई धेरैजना महानुभावहरूले कुरा राखिसक्नु भएको छ र आज मैले बोल्नुपर्ने जरुरी पनि भयो र बोल्नुको लागि म अगाडि उपस्थित छु। राजनीति धर्ममय हुनुपर्छ है, राजनीति धर्ममय हुनुपर्छ, तर धर्ममा राजनीति है, राजनीतिमय धर्म सुहाउँदैन। र एउटा चल्दै आएको मैले याद गरेको छु है, आज केन्द्र सरकारमा हाम्रो बीजेपी भारतीय जनता पार्टीको सरकार छ। त्यो सरकारले जहिले पनि एउटा भगवान रामलाई आड बनाएर, अब ठिकै मैले यसलाई तपाईँहरू अन्यथा नलिनु होला, मैले आफ्नो विचार व्यक्त गरेको तपाईँहरूलाई। आज कुनै राजनीतिले जयकारको घोष लाउँछ भने आफ्नो पार्टीको, आफ्नो जुन पार्टीले जितेको छ, जुन पार्टीको उसमा कुदिँदैछ त्यो पार्टीको जयकार लाउनु पर्यो नि। र आज यहाँ देखिएको छ, मैले योभन्दा अगाडि पनि धेरैवटा भिडियोहरूमा यस कुरामा बयान पनि गरेको बोलेको हो। र जहीँ तहीँ गयो खालि देवी देवता हाम्रो आस्थाका केन्द्रबिन्दु है, आस्थामा परिजडित भएका, हामीको भावनासँग जोडिएको, हाम्रो विश्वाससँग जोडिएको हाम्रो इष्ट देवताहरू, हाम्रा भगवान देवी देवताहरूलाई पनि राजनीतिमा ल्याएर बयान गर्ने चलन चलिरहेको छ। कसैले जय श्रीरामको नारा लगाइन्छ, लाउनुपर्छ जय श्रीरामको नारा, म पनि लाउँछु जय श्रीरामको नारा। काहीँ बम बम भोले भन्ने एउटा उद्घोष गरिन्छ। यो सबै कुराहरूलाई तपाईँहरू कुन नजरले हेर्नुहुन्छ? आज राजनीतिमा अलिकति उत्सव आयो भन्दैमा आफ्ना कसैको इष्ट देवताको, कसैको आस्थाको बिन्दुहरूलाई, आस्थाका देवी देवताहरूलाई ल्याएर है त्यो जय श्रीरामको नारा लाउने, बम बम भोले भन्ने शब्दहरू त्यो आफ्नो आस्थाको जग्गामा ठिक छ, धर्मको जग्गामा ठिक छ, भगवानको देवी देवताहरूलाई मान्न है, उसको उद्घोष गर्न एउटा धर्म कार्यमा अरे विभिन्न धार्मिक अनुष्ठानहरूमा त्यो हाम्रो कार्यक्रम चलि नै रहन्छ, हामी गरि नै रहन्छौँ यी कुराहरू। तर ती कुराहरूलाई ल्याएर राजनीतिमा मुसाउनु अलिक ठिक जस्तो मलाई लागेन। किनभने हाम्रो सिक्किम भनेको विभिन्न जात जाति, विभिन्न धर्म सङ्गठन, विभिन्न सम्प्रदायसँग जोडिएर हामी नङ र मासु जस्तै, माटो र ढुङ्गा र माटो जस्तै हामी एक भएर बसेका छौँ। र आज यी कुराहरूले चाहिँ जब राजनीतिले चाहिँ धर्ममा खेल खेल्छ, जब है धर्मलाई आड लिएर, धर्मलाई ढाल बनाएर राजनीति गरिन्छ भने यो चाहिँ यसको चाहिँ परिणाम है, यसको चाहिँ हामीले दण्ड पाउनु हामीलाई थाहा हुँदैन कसरी हामीले दण्डित पाउँछौँ, दण्डित हुन्छौँ। र मलाई लाग्छ जहिले पनि हामीले जातदेखि माथि उठेर, धर्मदेखि माथि उठेर, सम्प्रदायदेखि माथि उठेर हामीले राजनीति गर्नुपर्ने हुन्छ। र कुनै जात जातको, कुनै वर्णको, कुनै वर्गको, कुनै आस्थाको बिन्दुहरूलाई, कुनै आस्थाको देवी देवताहरूलाई ल्याएर हामीले राजनीतिलाई ढाल बनाएर, ती देवी देवतालाई ढाल बनाएर राजनीति गर्नु भनेको चाहिँ मलाई ठिक लागेन यो कुरा है, यो ठिक लाग्दैन पनि। र हरेक आफ्नो आस्था बोकेका देवी देवताहरूको, जति पनि देवी देवताहरू हामी मान्छौँ, ती मान्ने ती देवी देवताहरू है, यहाँ हामी विभिन्न प्रकारका सङ्घ संस्थामा छौँ, विभिन्न सम्प्रदायहरूमा छौँ हामी। कोही हिन्दू बौद्ध के अरे बौद्धिक धर्म सत्य सनातन मान्ने छन्, कोही बौद्ध धर्म मान्ने छन्, कोही जिजस क्राइस्ट मान्ने छन्, कोही सिख धर्म मान्ने छन्, कोही के अरे अनेक प्रकारका धर्म मानेर हाम्रो आस्था, हाम्रो विश्वाससँगले हामी ती देवी देवताहरूको पुकारा, ती देवी देवताहरूको हामी आस्थामा भरोसा गर्ने गर्छौँ। तर ती भरोसाहरूलाई ल्याएर चाहिँ राजनीतिमा मुसाउने काम चाहिँ सधैँभरि म यसको चाहिँ विरोध गर्छु भन्ने मेरो विषयवस्तु तपाईँलाई राखेँ। र कहिले पनि राजनीतिमा ल्याएर ती देवी देवताहरूलाई ल्याएर मुस्ने काम तपाईँ हामी जानी जानी कसैले गर्दैछ भने त्यसमा आफ्नो हात लगाएर आफ्नो विचार त्यसमा नराखौँ भन्ने म मेरो विषयवस्तु तपाईँहरूमा म राख्न चाहन्छु। र दर्शकवृन्द, अब म आउन चाहन्छु विशेष मुद्दामा। मैले आज बिहान एउटा पोस्ट पढ्दै थिएँ हाम्रै रिनक कन्स्टिट्युन्सीको, उहाँलाई म उहाँको नाम त लिँदिनँ, म उहाँलाई काका भनेर उच्चारण गर्छु। उहाँले एउटा पोस्ट गर्नुभएको थियो। त्यो पोस्टमा चाहिँ के लेख्नु भएको थियो भन्दा चाहिँ केन्द्र सरकारको बीजेपी पार्टीको केही त्यस्ता नेताहरूको फोटो हालेर चाहिँ उहाँले केही पोइन्टहरू लेख्नु भएको थियो त्यहाँमाथि। मैले पढेँ त्यो कुरा र पढ्दाखेरि चाहिँ मलाई के लाग्यो भने नि, तपाईँले एकदम राम्रो कुरा लेख्नुभयो, राम्रो कुरा, म यस कुरालाई मैले स्वीकार गरेँ। तर यो विषयबाट चाहिँ तपाईँ हामीले के बुझ्न सक्छौँ भने सिक्किम क्रान्तिकारी मोर्चामा सबैजना नराम्रा छन् है भन्न पनि लाग्दैन, राम्रा पनि छन् त्यहाँभित्र, राम्रा सोच बोकेका, राम्रा विचार बोकेका, सबै नराम्रा सोच बोकेका, नराम्रा विचार बोकेका छन् भन्न मिल्दैन, छन् राम्रा सोच बोकेका पनि छन्। तर आज तर एउटा देखावटी जस्तो पनि त भयो नि, देखावटी जस्तो पनि भयो। आज भन्दाखेरि लेख्दाखेरि तपाईँले फोटोसँग लेखेर हाल्दै हुनुहुन्छ, तर गराइमा यस्तो देखियो, तर तपाईँहरूको आफ्नो निजी गराइ अर्कै छ फेरि है। त्यो लेख बडो मलाई चाख पनि लाग्यो, बडो मजा लाग्यो, सुइटेबल पोस्ट लेख्नु भएछ र त्यो तपाईँले पनि हेर्न सक्नुहुन्छ। म उहाँहरूको नाम लिन चाहदिनँ है, तर उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँ हामीले तल लेखेर, तपाईँ हामीले तल तपाईँले जुन प्रकारले लेख्नुभयो त्यो लेखेर के गर्ने? माथि बस्नेहरूले त हात मिलाइसकेका छन्, तपाईँदेखि माथिका नेताहरूले त तलसँग साँठगाँठ राम्रो गरिसकेका छन्। यति मात्रै होइन, उहाँहरूले 6-7 वटा सिट मुफ्तमा फोकट्टै कन्टेस्टै नगरी ल लैजाऊ यो भनेर चाहिँ दहेजको रूपमा पनि दिने तपाईँहरूकै नेताहरू छन् भने तपाईँको पोस्टले चाहिँ अलिकति मोल, अलिकति वेटलेस खालको लेखाइ एकदम राम्रो, मलाई बहुत मन पर्यो है, मन पर्यो पनि, साह्रै चाख पनि लाग्यो मलाई। तर त्यो लेखको मोल रहेन क्या, माथिको नेताहरूले गरेको क्रियालिपि देख्दाखेरि तपाईँको मोल त्यो लेखाइमा अलिकति है, त्यो माथि तपाईँदेखि माथिका नेताहरूले गरेका उपक्रमहरू, उहाँले गरेका कार्यान्वयनहरूले गर्दाखेरि तपाईँको लेखमा अलिकति मोल नखाए जस्तो मैले महसुस गरेँ। र तपाईँको यो किनभने एउटा जुन के अरे पञ्चायत चुनावको जुन नगरपालिका चुनावमा तपाईँले दुई चारवटा पाँच छवटा सिट त्यत्तिकै सित्तैमा दिनुभयो है, सित्तैमा दिनुभयो। त्यो नदिनु थियो भने एउटा यसमा अर्को पनि प्रश्न चिन्ह उठ्छ। पूर्व सरकारको समयमा 10 जना नेताहरू पाउनु भएको थियो, केन्द्र सरकारले पाएको हो, 10 जना नेता बीजेपीमा पुगेका थिए। त्यो बेलामा यो विषय हिजो हाम्रा म्याडम प्रेमुला भण्डारी म्याडमले पनि यो कुरा राख्दै हुनुहुन्थ्यो, बडो चाखलाग्दो विषय राख्नु भएको थियो है। अब दम थियो भने आज आएर चाहिँ यहाँ आएर ठुला ठुला कुरा, ठुला ठुला विचार, ठुला ठुला प्लानहरू, ठुला ठुला जालसाज गर्ने कार्यक्रम त यस्ता मौका त अगाडि चुकाइसक्नु भएको तपाईँहरूले। 10वटा सिट पाउँदाखेरि पनि तपाईँले त्यहाँ अलिकति दायाँ बायाँ गरिसक्दा सरकार बनाउन सक्नुहुन्थ्यो। त्यतिखेर त केही मतलब रहेन तपाईँहरूलाई। आज जब केही पनि छैन तब यहाँ आएर चाहिँ उहाँको यो जुन बयान छ, उहाँले जुन कुरो लेख्नुभयो त्यो विषयसँग एट्याचमा मैले यो कुरा राखेँ। र अलरेडी तपाईँहरू भित्रबाट साँठगाँठ गरिसकेपछि भित्रबाट तपाईँहरू अलरेडी न्यौछावर आत्मसमर्पण जस्तो महसुस सिक्किमेले गरेपछि अब के लाग्छ र भन्ने यो कुरा त्यो भनाइले यहाँ बुझ्न स्पष्ट हुन्छ। र अर्को कुरा म तपाईँहरूमा के राख्न चाहन्छु भने अब है एउटा मान्छेले आफ्नो जुन सोच, आफ्नो विचार जहिले पनि पस्किन एउटा सोसियल मिडियाको माध्यम बनाएको छ। सोसियल मिडियामा आएर आफ्नो विषयवस्तुलाई बडो मजेदारको साथमा उसले राख्न सक्छ है। र यो विषय लिएर म तपाईँहरू माझमा कहाँ जान चाहन्छु भने अब फिलहाल वर्तमान सरकार सत्ताधारी पक्षमा हामी यहाँ पुग्न सक्छौँ, पुग्नुपर्ने हुन्छ। र यहाँ के भयो त भन्नुहुन्छ भने विशेष गरी के भने अड इभेन्टको कार्यक्रम चलिरहेको छ है। अब तपाईँलाई के लाग्छ यो विषयमा? आज कस्ता कस्ता नेताहरू तलबाट आए है, कस्ता कस्ता नेताहरू तलबाट आइपुगे, आए यहाँनिर आफ्नो आफ्नो कार्यक्रम देखाए गए है। मलाई चाहिँ के लाग्छ भने नि प्रधानमन्त्री साहब स्वयं आउनुभयो, त्यसको बादमा भाइस प्रेसिडेन्ट साहबहरू आउनुभयो, त्यस्ता मन्त्रीहरू धेरैजना आए गए। खालि वर्तमान सरकारले चाहिँ स्वागत समारोह, खालि उत्सव अरे एउटा स्टेट डेको प्रोग्राममा आउनु भएको थियो है। त्यो प्रोग्राममा अब आयो नि त हो, सिक्किम सरकारमा सिक्किममा उहाँहरूको उपस्थिति हुनु भनेको त एउटा ठुलो कुरा हो क्या। सिक्किमको लागि एउटा बहुत बडो मजाको धेरै धेरै धेरैपल्ट अपर्च्युनिटी आएको हो नि त यस्ता कुराहरू। तर सिक्किमकोबाट केही पनि बयान त्यस्तो केही छैन, माग राख्नुपर्ने केही छैन, खालि माग्नु मात्रै भएर कमेन्ट पो गर्छ त मान्छेले है। उहाँहरू चाहिँ आफ्नो जग्गामा बसेर चाहिँ सरकारबाट दोकै गर्ने, अनि सरकारले चाहिँ केही नमाग्नु अरे, सरकारले चाहिँ रमिता हेर्नुपर्ने, सरकारले खालि मनोरञ्जन गर्नुपर्ने, खालि भरोसा दिवस बनाउनु पर्ने, खालि उत्सव बनाउनु पर्ने, तपाईँहरू नाचिदिनु पर्ने, मन हाम्रो खुसी छ भनिदिनु पर्ने, बस। नेताको भिजन यति नै हो। धेरैवटा कुरा झल्क्याउँछ यस्ता विषयवस्तुले। अब आउनुहोस् अड इभेन्टको विषयमा। अड इभेन्ट राम्रो कुरा हो है, तर कस्तो बेलामा भन्दा चाहिँ जब देशमा आपत्ति आइपर्छ। आपत्ति के आएको छ? हिजो अस्तिको सोसल मिडियामा हामीले हेरिरहेका छौँ। भारतका प्रधानमन्त्री महोदयको हामीले विरोध गरेको होइनौँ है। आज जुन प्रकारको जुन एउटा रिपोर्ट आइरहेको छ सोसल मिडिया मार्फत हामीले हेरिरहेका छौँ। प्रधानमन्त्री साहबले चाहिँ विदेश घुम्दा मात्रै 8 पोइन्ट कुनै कति करोड चाहिँ घुमिसक्नु खर्च भइसक्यो अरे। अब ती कुराहरू भए। अब अर्को कुरा भारत र कुनै कहाँको अमेरिका इजरायलको इरानको झगडा कुनै के युद्ध चलिरहेको छ भन्ने एकपट्टि छ। अर्कोपट्टि यहाँ के दर्शाइन्छ भने यो आपत्ति, यो आपतकालीन चाहिँ खालि सिक्किमलाई मात्रै परेको छ, अरू स्टेटहरूमा केही मतलब छैन, कसैलाई थाहा छैन यो कुराहरू। अरू स्टेटमा कसैलाई केही फरक परेको छैन, खालि सिक्किमलाई आपत परेको छ। किन यो चाहिँ? अर्को कुरा अड इभेन्टको विषयवस्तुमा गान्तोकको लागि आवश्यक थियो, चलिरहेको थियो, चल्दै थियो, केही आपत्ति छैन। तर आज सिक्किमभरि नै आज तल के अरे प्रधानमन्त्री महोदयले एउटा खालि एउटा व्यक्तिहरूलाई, देशको नागरिकहरूलाई एउटा तपाईँको सुझाव दिनुभएको थियो, सल्लाह लिनुभएको थियो, कसो होला हामीले पनि अलिकति तेल कम्ती कुद्न कम्ती कुद्यौँ भने है, सुन चाँदी इत्यादि नकिनौँ, है, जति पनि बाहिरबाट आएका चिजहरू छन् ती कुरालाई अहिले फिलहाल हामी अलिकति एक वर्षको लागि ब्याक सरौँ, हामी अलिक कम्ती खर्च गरौँ भन्नका लागि उहाँले त एउटा आफ्नो ओपिनियन मात्रै राख्नु भएको नि, कसो हुन्छ होला, त्यसो गर्दा तपाईँहरूले साथ दिनुभयो भने कसो होला भनेर एउटा आफ्नो मन्तव्य राख्नु भएको थियो क्या। तर भनेको आज भन्नुभयो, भोलिपल्ट त यहाँ त नोटिफिकेसन आउट भइवरी के के भयो भयो यहाँनिर हेर्नुहोस् त सिक्किममा। र यो कुराले चाहिँ कति प्रकारको असर परेको छ, कति प्रकारको नेगेटिभिटी छ, कति प्रकारको पोजिटिभिटी छ, त्यो सबैले आफ्नो दायरामा रहेर यसलाई मन्थन गरिरहेका छन् र उपभोग गर्दै अनुभव कमाइरहेका छन् है। यसमा अब कुनै के ट्याक्सीवालालाई पर्दैन अरे, त्यहाँबाट इम्प्लोइहरूलाई कुनै के पर्छ अरे, कुनै के कुनै के, यसमा बहुत भित्र धेरै प्रकारको गड्याङ गुडुङ छ क्या। यसमा बहुत सोच्नुपर्ने भएको छ र सोच्दै हुनुहुन्छ सिक्किमे नागरिकहरूले। र एउटा तत्काल डिसिजन लिनुपर्ने बाध्यता खडा किन हुन्छ है? अब यहाँ त कुनै प्रकारको आपत्ति देखिएको छैन, कुनै प्रकारको त्यो 19 के अरे 19 कोभिडको टाइममा है, 19मा कोभिडको टाइममा जुन प्रकारको आपत्ति थियो देशमा, त्यतिखेर त सबैले साथ दिएको, तर त्यो खालको पनि आपत्ति छैन आज त यहाँ। त्यति हो, तेल अलिकति कम्ती चलाउँ, अलिकति बचत गरौँ भन्ने कुरा मात्रै त हो। त्यसमा सिटिजन एक्सन पार्टीले विरोध गर्यो है। किन विरोध गर्यो भन्दा चाहिँ है, यसमा चाहिँ कुन नजरियाले हेर्नुपर्छ भन्नुहुन्छ तपाईँहरू भने, तलबाट दिएका हरेक बयानहरू चाहिँ सिक्किमले चाहिँ फट्टै मानिहाल्नुपर्छ भन्ने एउटा प्रश्न चिन्ह हो यो। हामीले दुत्कारेको, हामीले त्यसको खण्डन गरेको मात्रै त्यो दृष्टिकोणले नहेरेर तलबाट चाहिँ एक छाक भात मात्रै खाऊ है भन्यो भने त्यसको पनि नोटिफिकेसन तपाईँहरू निकाल्ने बेर छैन। तपाईँहरूले के अरे दिसा पिसाब गर्न बसेपछि चाहिँ दिसा चाहिँ गर्नु, पिसाब चाहिँ नगर्नु है भनेर नोटिफिकेसन निकालिदिने बेर लाउनुहुन्न तपाईँहरूले। यसको नतिजा यही हो नि त, यसको त यही बुझ्न सक्छौँ नि त हामी। तलबाट आइसक्दा फर्स्ट तपाईँ हुनुपर्ने हरेक कुरामा। तपाईँ त वर्तमान सरकारमा यति साह्रो रेला, यति साह्रो एउटा हाँसोको पात्र र यति साह्रो खिल्ली उडाइँदैछ सरकारलाई आज गाउँ बस्तीमा। के भन्नुहुन्छ त्यसको तपाईँले विचार पनि गर्नु सक्नुहुन्न है। आज दुनियाँ हरेक डिपार्टमेन्टको थ्रुबाट स्कुल स्कुलमा के अरे एउटा एवारनेस प्रोग्रामहरू गरिन्छ। जङ्क फुडहरू खानु हुँदैन, प्याकेजिङ भएका चिजहरू खानु हुँदैन, बट्टामा भएका ती के अरे त्यो जुसहरू के के छ सबै मिनाइ गर्दै गर्दै आउने। तर मुख्यमन्त्री साहबले आफै खोलेर आफै खाँदै गरेर एउटा के दर्शाउँदै हुनुहुन्छ भने यसबाट चाहिँ फरक पर्दैन त। उहाँको जुन एउटा छ उत्तेजना हुने सिस्टम है, आपत्ति परोस् कि जे हो, फर्स्ट चाहिँ उहाँको भइहाल्नु पर्ने विषयले चाहिँ सिक्किममा धेरै चहल पहल बढेको छ है। आज उहाँले गाडी कुदाउनको विषयमा मन्त्री साहबहरूको के अरे अगाडि हिँड्ने पाइलटहरू क्यान्सल गर्नुभयो, आफ्नो गाडी पनि दुई चारवटा क्यान्सल गर्नुभयो अरे भन्ने सुन्नमा आयो है। तर एकपट्टि एक पाटो हिँडेर आउनुहुन्छ, बेलुका चाहिँ लिन आउँदा चाहिँ त्यहीँ माथि मिन्तोक ग्याङबाटै तपाईँको डेस्टिनेसनमा गाडी बोलाएर त्यसमा चढेर जानुहुन्छ। कुरो एउटै हो, फरक केही पनि छैन। किन एकपट्टि मात्रै तेल जल्नु थियो भने अलिकति भए पनि बाँच्यो भन्नु, तर त्यो त मिलेन। किनभने बिहान सँगै आउनु र बेलुका लिन आउनमा कुनै पनि फरक प्रकारको अन्तर हुँदैन, यो एउटै कुरा हो। र यो चाहिँ सबै देखावटीको एउटा सञ्जालमा तपाईँको यहाँ देखिन्छ। मैले अगाडि नै तपाईँलाई आफ्नो मन्तव्यमा राखेको छु, देखावटीको रङ्गमञ्चमा चाहिँ त्यो धेरै दिन लास्टिङ हुँदैन भन्ने एउटा यो विषयवस्तु तपाईँ हामीले बुझ्न सक्छौँ। र अर्को कुरा तपाईँलाई म के भन्न चाहन्छु भने, विशेष गरी आज तल वार हुँदैछ अरे, अब इरान र इराकको हुँदैछ, कुनै के तेलमा अलिकति उयो भयो, ग्यास सिलिन्डरमा उयो भयो, यी विषयवस्तुमा अब सिक्किमेलाई पुरा चिन्ता छ, सरकारलाई चिन्ता छ छैन त्यो हामी बुझ्न सकेका छैनौँ, हामीलाई थाहा छैन है। सिक्किमेलाई, सिक्किमे नागरिकहरूलाई धेरै चिन्ता छ यस विषयमा। गाउँ बस्तीमा त दुःख सुखले कसो कसो गरेर जीविका धान्न सकिएला है। तर बजार एरियामा जति पनि सहर बजारतिर यसको बहुतै खतरनाक यो दुःख वेदना उहाँहरूको मनमा छ है। यो अब लडाइँ झगडा वार भन्ने आफ्नो जग्गामा छ, तर एउटा राज्यको सत्ताधारीको सरकारको एउटा ठुलो नेतृत्व र ठुलो जिम्मेवारी के बन्छ भने आपतकालीनको लागि ती राखेका संरक्षण गरिएका ती जुन कुराको आपत्ति यहाँ खडा भएको छ ती कुराहरूको स्टक तपाईँहरूको गर्ने सिस्टम छैन रहेछ। यसमा त्यस कुरामा मनोबल घटेको सिक्किमे नागरिकले अनुभूति गरेको छ। हरेक कुरामा तपाईँको पढाइको क्षेत्रमा होस् कि हरेक कुरामा आज सबैले सोच्न बाध्य बनेको छ। एकपट्टि शिक्षाको कुरा आउँछ, एकपट्टि एजुकेसनको, एकपट्टि है तपाईँको शिक्षा एजुकेसन भयो, अर्कोपट्टि हेल्थको कुरा भयो। आज हरेक कुरामा आज सरकारको कमी कमजोरी महसुस गरेका छन् सिक्किमे नागरिकहरूले। र आज सरकारले चाहिँ यी आपद विपदको लागि चाहिँ तपाईँहरूको स्टक कस्तो छ है। आज 2 दिन 1-2 महिना तल रासन पानी बन्द भइदियो भने के गर्नुहुने तपाईँहरू? यहाँनिर खाना बन्द गर्नेको लागि एक छाक मात्रै खाओ भनेर नोटिफिकेसन निकाल्ने। अर्को कुरा तल तेल पानीको अब अलिकति सल्लाह सुझाव मात्रै राख्दाखेरि पनि तपाईँहरूले नोटिफिकेसन निकालेर चाहिँ पुरै बन्दाबन्दीको कार्यक्रम 50% बन्द गर्ने जुन प्रकारको यो कार्यक्रम छ, यो कार्यक्रमले चाहिँ धेरै सत्ता पक्षलाई चाहिँ प्लस होइन, म यो भन्न चाहन्छु सत्ता पक्षलाई चाहिँ माइनस प्लस हुँदै अझै माइनसमा प्लस माइनसै हुँदै तपाईँहरू जानुहुनेछ भन्ने यो कुरा मैले तपाईँलाई राखेँ। र अर्को कुरा के छ भने आज देशको इकोनोमिक ग्रोथ सिक्किमे नागरिकहरूले बुझ्नुपर्नेछ। आजभन्दा 6-7 महिना अगाडिको भारतको देशको इकोनोमिक जुन ग्रोथ थियो त्यो निकै माथि थियो र है आज त्यो चिज चाहिँ घटेर यो 5-6 वटा स्टेटमा जब चुनाव भयो त्यसको बादमा एकदम माइनस भएर निकै तल झरिसकेको, माइनस त नभनौँ होला, निकै तल झरेको अनुमान गरिएको छ। यसको मतलब के हो भन्दाखेरि देशको सम्पत्ति, देशको ढिकुटी चाहिँ भोट ब्याङ्कको लागि, भोट जिताउनका लागि है बाँडेर, विकासको नाममा पैसा भित्रभित्रै बाँडेर देशको खजाना, देशको ढिकुटी चाहिँ त्यसरी रित्याइन्छ भने तब बाँकी लाग्छ राज्यलाई। बाँकी लाग्दाखेरि आज बिहारको अवस्था हेर्नुहोस् त, बिहारमा स्यालेरी नपाएको 2 महिना भयो अरे, कर्मचारीहरूको स्यालेरी, बुढापाकाको भत्ता त यहीँ सिक्किममा पनि त्यस्तै छ है, मोटामोटी 6-7 महिना भइसक्यो पुरै घटेर आएको छ। 60देखि 70 वर्ष पुगेका जुन बुढाबुढीको भत्ता छ त्यसमा 300-400 काटिएको छ। 70देखि 80 पुगेकामा त्यस्तै 300-400 काटिएको छ। महिनै पछि पसेको छ भन्न म ग्यारेन्टी दिन सक्दिनँ। यो चाहिँ बहुतै दुःख लाग्दो कुरा छ। अर्को कुरो खेती किसान, गरिब किसानपट्टि फर्किनु हो भने आज 1.5 वर्ष भयो त्यो जुन 8 रुपियाँ जुन इन्सेन्टिभ जुन आउँथ्यो दुधको, त्यो पैसा आज 1.5 वर्ष भयो कता गयो हरायो थाहा छैन। भोटको बेलामा आउँछ यो कुरा खतरा। भोटको बेलामा त्यो इन्सेन्टिभ पनि हालिन्छ, भोटको बेलामा सबै कुरा देखाइन्छ, भोटको बेलामा सबै कुरो भोटको बेलामा हुन्छ है। यो कुरा चाहिँ सिक्किमेले बुझ्नुपर्छ। अरू बेला हामीलाई तडपाउने, अरू बेला हामी सिक्किमे नागरिक तडपिरहने, तडपाइरहने, हरेक कुरामा तडपाइरहने र भोटको बेलामा 2 पैसाको आधारमा आएर हामीले यस्ता यो प्रकारको राजनीतिमा तपाईँ हामीले चाहिँ बहुतै सोचेर कदम चालेर अब यसपालि त तपाईँ हामीले अझै बुझ्नुपर्ने बहुत जरुरी भएको छ। समयमा ती कुराहरू हामी तपाईँहरू माझमा सेयर गर्नेछौँ। र जब देशमा, राज्यमा, शिक्षा क्षेत्रमा, कृषि क्षेत्रमा धाँधली हुन्छ, चिटिङ हुन्छ, देशलाई योभन्दा आपत के हुन्छ? यस विषयमा कसले सोच्छ? सरकारले, विभागले सोचेको छ, सरकारले सोचेको छ? यस विषयमा कुनै दिन बयान सुन्नु भएको छ? खालि अर्कालाई ढाल्नु है, खालि अर्कालाई ढाल्नु। अब एउटा म अहिलेको फिलहाल हिजो मुख्यमन्त्री, सम्माननीय मुख्यमन्त्री साहबले बोल्दै हुनुहुन्थ्यो, विपक्षीको लागि एकदमै तगडा हान्दै हुन्थ्यो उहाँले।
फेसबुके अरे, कोनि फेसबुके अरे, विपक्ष अरे, कोनि के। अब तपाईलाई म रिक्वेस्ट गर्न चाहन्छु, तपाईलाई म एक दुईवटा प्रश्न गर्न चाहन्छु। तपाई आज सिटिजन एक्सन पार्टीलाई फेसबुके नेता भन्नुहुन्छ भने है, सिटिजन एक्सन पार्टीमा बोल्नेहरू चाहिँ सबै फेसबुके नेता तपाईँको उसमा लिस्टमा आउनुहुन्छ भने तपाईँको प्रोग्रामहरू चाहिँ किन फेसबुकमा हाल्नुहुन्छ? तपाईँ चाहिँ फेसबुके होइन? तपाईँका हरेक कार्यक्रमहरू फेसबुकमै आउँछन् त। तपाईँको कार्यक्रमहरू अबदेखि उता फेसबुकमा होइन महोदय, तपाईँले अब टिभीमा हाल्नुहोस्, तपाईँ टिभीमा हाल्नुहोस्, रेडियोमा हाल्नुहोस् है, एफएमतिर दिनुहोस् तपाईँको कार्यक्रम, टिभीतिर आओस्, फेसबुकमा नआओस्। तपाईँको कार्यक्रम, पार्टीको कार्यक्रमहरू फेसबुकमा नआओस्, किनभने फेसबुकके नेता भनेर त तपाईँले सिटिजन एक्सन पार्टीलाई घोषणा गरिसक्नु भएको छ भने फेसबुकमा चाहिँ तपाईँको कार्यक्रमको लिपिहरू केही पनि नआओस्। त्यसो गर्दाखेरि सुहाउँछ तपाईँलाई हामीलाई फेसबुकके नेता भन्नु। अर्को कुरा, तपाईँ जुन सत्तामा आज पुग्नुभयो नि महोदय, त्यो पनि फेसबुकले पुर्याएको है तपाईँलाई, यो बिर्सिनु हुँदैन। तपाईँको चाहिँ आदत के रहेछ भने हिजो चढेर जुन सिँढीमा चढेर अगाडि बढ्नुभयो, माथि चढ्नुभयो, त्यो सिँढी भुल्ने बानी रहेछ तपाईँको। यो आज सिक्किमे विपक्षले होइन, तपाईँकै कार्यकर्ताहरूको बयान हो यो। तपाईँकै कार्यकर्ता जसले तपाईँलाई त्यो सत्तामा पुर्यायो उहाँहरूकै भनाइ हो यो। तपाईँको आदत चाहिँ के रहेछ भन्दा चाहिँ सिँढीमा जनतालाई सिँढी बनाएर ढाल बनाएर तपाईँ जग्गामा पुग्नुभयो, त्यहाँ पुगिसकेपछि जनता बिर्सिनु भयो है। देख्दाखेरि त्यो एउटा भुइँयाको मिठाई हुन्छ नि, याद गर्नुभएको छ, मुखमा हाल्ने बित्तिकै बिल्लिन्छ, हेर्दा यत्रो देखिन्छ, यत्रो ठुलो रातो चटक्क परेको देखिन्छ, तर त्यसलाई डल्लो पारेर कचाकुचुक पार्नु भने सट्टै मुखमा पस्छ, त्यहीँ हराइ पनि हाल्छ। त्यो खालको कार्यक्रम तपाईँको देखिएको छ। र यो आभास सिक्किमे विपक्षी सिटिजन एक्सन पार्टीको नेताले मात्रै होइन, सिटिजन एक्सन पार्टीको कार्यकर्ताले मात्रै होइन, यो चाहिँ तपाईँकै सरकारको सिक्किम क्रान्तिकारी मोर्चाका कार्यकर्ताज्यूहरूले पनि आभास गरिसक्नु भएको छ। र तपाईँले चाहिँ फेसबुके नेता फेसबुके नेता भन्दै जहिले पनि यो दिनुहुन्छ भने तपाईँलाई यो पनि हामी जनाउन चाहन्छौँ, तपाईँ त्यो सत्तामा पुर्याउने पनि फेसबुकले नै हो। तपाईँलाई भित्रबाट थाहा छ, फेसबुकको करामत थाहा छ तपाईँलाई, र हामी पो तपाईँलाई जानकारी दिएका छैनौँ त। सिटिजन एक्सन पार्टीको एउटा जुन लहरो छ, जुन कनेक्टिभिटी छ, जुन कनेक्सन छ, कहाँ कहाँ पुगेको छ, हामीले बयान पो गरेका छैनौँ त, हामीले भनेको पो छैनौँ त तपाईँहरूलाई। र त्यो समय आएको दिन हामीले भनिरहनु पर्दैन, सिक्किमे नागरिकहरूले भन्छन् तपाईँहरूलाई, नसुर्ताउनु होला। र फेसबुकै नेताहरूको के अरे कार्यक्रमहरू, फेसबुकै नेताको जुन प्रकारको कनेक्टिभिटी छ, जुन प्रकारको कार्यक्रमहरू गर्दैछन् भित्रबाट, त्यो तपाईँले आभास गर्नुभएको छैन। र सायदै यो कुरो मलाई के लाग्छ भने वर्तमान सरकार चाहिँ, मैले हिजो अस्तिको पोस्टबाट याद गरेको, हाम्रा सिटिजन एक्सन पार्टीका प्रवक्ता श्रीमान महेश राईज्यूले एउटा बयान दिनुभएको थियो, यो अड इभन चाहिँ हामी मान्दैनौँ भन्ने जुन पोस्ट उहाँले हाल्नु भएको थियो, उहाँले हालेको तपाईँको आज हाल्नुभयो, भोलि बिहान त लगत्तै सम्माननीय मुख्यमन्त्री साहबले स्टेजमा आएर भनी पो हाल्नुभयो त। त यसको मतलबले के बुझिन्छ त भन्दाखेरि तपाईँहरू चाहिँ के रहेछ अहिले चाहिँ विशेष गरी भने सिटिजन एक्सन पार्टी कहाँ जान्छ, यिनीहरूले के बोल्छ, कोसँग भेट्छ, कस्तो कस्तो कार्यक्रम गर्दैछ, यिनीहरूको बयान के छ, त्यो चाहिँ तपाईँहरू एकदम प्रतीक्षामा बस्नु हुँदो रहेछ भन्ने हामीले महसुस गरेका छौँ है। हामीले यो महसुस गरेका छौँ कि सिटिजन एक्सन पार्टीको बयान के छ, कतिखेर बोल्छ र यसको जवाब दिउँ, कतिखेर हाल्छ हौ यसले, कतिखेर आउँछ हौ फेसबुकमा, त्यही फेसबुक पर्खिनु हुँदो रहेछ। फेरि तपाईँहरू फेसबुकके नेतालाई नै पर्खिनु हुँदो रहेछ भन्ने हामीले अनुभव गरेका छौँ, अनुमान लगाएका छौँ यसपालिदेखि चाहिँ। र यो हामीले मात्रै होइन, सम्पूर्ण सिक्किमे नागरिकहरूले यसमा अनुमान, अनुभूति, आभास गरिसकेका छन् भन्ने विषयवस्तु मैले यहाँ राखेँ। र यो हजुर तपाईँलाई चाहिँ अब एउटा तपाईँको विरोध गरेको होइन, तपाईँ हाम्रो के अरे राज्यको मुख्यमन्त्री साहब हुनुहुन्छ, हाम्रो शिर हुनुहुन्छ, तपाईँ हाम्रो गार्जेन हुनुहुन्छ र तपाईँलाई, तपाईँको त्यो चौकीलाई, त्यो पदलाई त्यो हामी सधैँभरि हामी सेल्युट गर्छौँ, नमस्कार गर्छौँ। र तपाईँले जुन प्रकारको जुन फर्स्ट हुने कार्यक्रम गर्नुहुन्छ है, तपाईँले गरेका कतिवटा कार्यक्रमको पछाडि साह्रै रेला ठट्टा भएको छ, साह्रै खिल्ली उडेको छ है, साह्रैभन्दा साह्रै हदभन्दा हदभन्दा हद ज्यादा चाहिँ तपाईँको खिल्ली उडाइने काम हुँदैछ। तपाईँ यस्ता कुरामा सजग हुन हामी सल्लाह पनि दिन्छौँ है। तपाईँ एउटा ठुलो ओहदामा हुनुहुन्छ, एउटा बहुत सम्माननीयको पोस्टमा हुनुहुन्छ, एकदम त्यो के अरे गर्वमय गर्ने ओहदामा हुनुहुन्छ। त्यो ओहदाको, त्यो पोस्टको, त्यो जग्गाको गरिमामय पदको तपाईँले अलिकति इज्जत राखिदिनु हुनेछ, त्यसको मान सम्मान राखिदिनु हुनेछ, त्यसको खिल्ली नउडाओस्, त्यसको के अरे मान्छेले ब्याकबाइटिङ नगरोस्, खिल्ली नउडाओस् भन्ने हामी पनि कामना गर्छौँ। र तपाईँको बयान, तपाईँले जे कुरा बोल्नुहुन्छ, जुन कुरा लेख्नुहुन्छ, जुन कुरा तपाईँले गर्नुहुन्छ, त्यो चाहिँ देश राज्यमा कानुन बन्नुपर्ने हो खास गरी चाहिँ। तर तपाईँको क्रियाकलाप देख्दा, तपाईँको बयानहरू, तपाईँले बोलेका, तपाईँले गरेका यो देख्दा चाहिँ हामीलाई आज सिक्किम नै एउटा सरम लागेको छ, लज्जित छ। तपाईँ एउटा केटाकेटीले बोले जस्तो त्यो खालको बयान तपाईँलाई सुहाउँदैन भन्ने हामी यहाँबाट म मेरो तर्फबाट पनि यो निवेदन गर्न चाहेँ। अब अन्तिममा म के भन्न चाहन्छु, जब विकास गर्नुहुन्छ, जब सरकारले विकास गर्छ, त्यो विकास चाहिँ जब देखावटीमा सीमित हुन्छ है, विज्ञापनमा मात्र सीमित हुन्छ भने त्यो खेला, त्यो खेल, त्यो विकासलाई विकास भनिँदैन। त्यो चाहिँ एउटा हाँसोको पात्र र एउटा समाजमा, शिक्षित समाजमा व्यङ्ग्यको पात्र मात्रै हुन्छ भन्ने विषयवस्तु तपाईँहरू माझमा राखेँ। र धेरै समय पछाडि है तपाईँहरू माझमा उपस्थित हुन पाएँ। धेरै अस्वस्थ थिएँ, धेरै दिनको बादमा तपाईँहरू माझमा उपस्थित भएँ। मेरो मनमा लागेको कुरा तपाईँहरू माझमा मैले किञ्चित किञ्चित मात्रामा, थोरै थोरै मात्रामा मैले भने, सेयर गरेँ र त्यसमा कुनै अभद्र भाषाहरू, अभद्र टिप्पणी मेरोबाट भएको खण्डमा म माफी चाहन्छु भन्दै मेरो आउने दिनमा तपाईँहरू माझमा म फेरि उपस्थिति हुने र सिटिजन एक्सन पार्टीले सम्पूर्ण नागरिकहरूलाई, सिक्किमे नागरिकहरूलाई अवगत गराउन चाहन्छ, तपाईँलाई एउटा सूचना दिन चाहन्छ। आउने दिनमा सिटिजन एक्सन पार्टीले धेरैभन्दा धेरै राम्रो राम्रो कार्यक्रमहरू लिएर तपाईँहरू माझमा उपस्थित हुने बाचाबन्धनको साथमा अहिलेलाई मेरो कुरा यहीँ राख्न चाहन्छु। जय सिक्किम, जय सिटिजन एक्सन पार्टी, जय नागरिक।